नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी नेकपा एकीकृत समाजवादीको दशौं राष्ट्रिय महाधिवेशनमा केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई पाण्डे सर। दशौं राष्ट्रिय महाधिवेशन भनेर भनिएको अवस्था रहेको छ, के छ, कसरी अगाडि बढिरहेको छ, दशौं नै किन भनियो लगायतका प्रश्नहरू।
अब यो दशौँ नै हो, किनभने हामी 2006 साल वैशाख 10 गते पुष्पलालले जुन पार्टी दर्ता गर्नुभयो, पार्टी चाहिँ स्थापना गर्नुभयो, त्यसपछि निरन्तर रूपमा हामी महाधिवेशनलाई 10 सालमा पहिलो महाधिवेशन गऱ्यौँ, 14 सालमा दोस्रो महाधिवेशन गऱ्यौँ, 19 सालमा तेस्रो महाधिवेशन गऱ्यौँ। र तेस्रो महाधिवेशन पनि के थियो भने 2014 सालमा दोस्रो महाधिवेशनमा डाक्टर केशरजङ रायमाझी महासचिव भइसकेपछि जब 15 सालमा आम निर्वाचन भयो र 2017 सालमा राजा महेन्द्रले बहुदलीय व्यवस्था कु गरे।
कु गरे?
कु गर्दाखेरि केशरजङ रायमाझीले कम्युनिस्ट पार्टीलाई लगेर महेन्द्रको पाउमा चढाउने, राजाको पाउमा चढाउने कोसिस गरे। त्यसपछि पनि विद्रोह भयो। विद्रोह हुँदाखेरि उनी त अब त्यसमा सहमत थिएनन् विद्रोहमा। यतापट्टि पुष्पलाल, मनमोहन, तुलसीलाल अमात्य लगायतका नेताहरूले चाहिँ विद्रोह गर्नुभयो। अनि विद्रोह गरिसकेपछि 2019 सालमा तेस्रो महाधिवेशन भयो। त्यति बेला पनि विद्रोह भएको छ पार्टीमा र चाहिँ उसलाई डाक्टर केशर रायमाझीलाई उनलाई अपदस्थ गरिएको छ। त्यसपछिका घटना हेर्नुभयो भनेदेखि सबै कुराहरूमा 2021 सालमा निर्मल लामाले चौथो महाधिवेशन भनेर त्यो 19 सालको तेस्रो महाधिवेशनलाई चौथो मान्नुभयो। तर 2045 सालमा नेकपा माले त्यति बेला भूमिगत थियो, त्यति बेला पनि चौथो महाधिवेशनको रूपमा मदन भण्डारी चौथो महाधिवेशनबाटै उहाँ चाहिँ महासचिव चुनिनु भएको हो। भूमिगत हुँदाखेरि पनि हामी त्यसैलाई निरन्तरता दिएको पाइन्छ। र त्यसपछि 49 सालमा पाँचौँ महाधिवेशन भयो। र अहिले तपाईँहरूले नेकपा एमालेसँग विभाजन भएर आएर यो दशौँ महाधिवेशन किन भन्नुभयो भन्ने पनि होला है।
त्यही त, नेकपा एमालेलाई एक्जिस्टेन्स नस्वीकारेको पो हो कि भन्ने कुरा।
तर के छ भने यो पार्टी चाहिँ हामी विद्रोहबाट आएको हो र हामी त्यही नौ महाधिवेशनको निरन्तरता हो। यो नौ महाधिवेशनको अब 44 भोटले पराजित त हुनुभयो माधव कुमार नेपाल केपी ओलीसँग 44 भोटले। हुन त त्यहाँनिर चाहिँ कस्तो देखिन्छ भने 72 भोट कस्तो देखियो भने माधव नेपालकोमा छैन, टाउकोमा छैन, अरू सबै तलतिर भोट माधव नेपालको पक्षका मान्छेलाई छ, त्यस्तो पनि थियो। 72 भोट चाहिँ अब माधव नेपाललाई मात्रै छैन, अरू सबैलाई छ, तर 44 भोटले हामी चाहिँ पराजित भयौँ। त्यस कारण चाहिँ अब यो चाहिँ अहिलेको जुन विद्रोह हो त्यो विद्रोह चाहिँ पार्टी विभाजन होइन। यो पार्टी विभाजन नभएर हामी बाध्यताले, कुनै रहरले होइन, कुनै लहरले पनि होइन यो पार्टी विद्रोह गरेको, हामी आवश्यकता र चाहिँ बाध्यता भएर हामीले चाहिँ यो चाहिँ
भन्नाले के एमालेसँगको विभाजनलाई मानिरहेको अवस्था नहो कि के हो खास?
होइन, हामी विद्रोहबाटै चाहिँ गठन गरेको पार्टी हुँदाखेरि हामी नेकपा एमालेबाट नौ महाधिवेशनको निरन्तरताबाट हामी दशौँ महाधिवेशन आएका छौँ। त्यस कारण चाहिँ विगतको घटना हेर्नुभयो भने होइन, अब त्यो के छ भने जे हाम्रो चाहिँ नौको निरन्तरता हो त्यसैभित्र रहेर हामीले चाहिँ दशौँ मानेका छौँ र यो दशौँ महाधिवेशन नै हो हाम्रो।
केपी ओलीको एक्जिस्टेन्सलाई नस्वीकारेको भनेर बुझ्नु पर्यो। हो। के छ त अब यो दशौं महाधिवेशनले चाहिँ हामी नेपाल जनताको लागि चाहिँ के लिएर आउँछ, कस्तो नेतृत्व लिएर आउँछ, नीति के लिएर आउँछ, जब समाजवाद त्यत्रो
अब हो, यसमा चाहिँ अत्यन्तै एउटा महत्त्वपूर्ण कुरा सोध्नुभयो। अब हामी केमा छौँ भने कम्युनिस्ट आन्दोलनलाई उचाइमा लैजानको निम्ति नयाँ ढङ्गले र मुलुकको आवश्यकता, मुलुकको जनताको भावना, चाहना र आवश्यकतालाई पुरा गर्ने गरी अगाडि बढ्दैछौँ। पहिलो कुरो त यो मुलुकमा हामीले 2046-47 को जनआन्दोलनपछि बहुदलीय व्यवस्था ल्यायौँ। त्यसपछि 62-63 को जनआन्दोलनपछि हामीले यो देशमा गणतन्त्र ल्यायौँ र 72 साल आश्विन 3 गते हामीले जनसंविधान प्राप्त गरेका छौँ।
हो हो हो
यो सबै हिसाबले के देखिन्छ भने हामीले अब यो देशमा परिवर्तनको निम्ति धेरै फड्को मारिसकेका छौँ। हुन त एउटा भाष्य के तयार भएको छ, यो देशमा केही भएन, कसैले केही गरेन भन्ने खालको भाष्य चाहिँ तयार भएको छ र यो देशमा केही हुँदैन, केही पनि छैन जस्तो पनि कुराहरू गरेर यो चाहिँ एउटा एक खालको चाहिँ निराशा पैदा गर्ने काम पनि भएको छ।
हो
त्यसमा चाहिँ पूर्ण सत्यता चाहिँ छैन। हेर्नुहोस्, किन छैन भने बहुदलीय व्यवस्था नआएको भएदेखि जुन खालको विकासको सुरुवात भयो र सामाजिक सुरक्षाको काममा त हामी संसारको उदाहरण बनेका छौँ। वृद्ध भत्ताको कुरा गर्नुभयो भनेदेखि एकल भत्ता, महिला भत्तादेखि लिएर अनि विकासका मोडेलमा आफ्नो गाउँ आफै बनाउँदेखि लिएर यस्ता कुरा गर्नुभयो भनेदेखि त्यो एउटा चाहिँ संसारलाई उदाहरणीय पनि बनेको छ। यो चाहिँ बहुदलीय व्यवस्थाको then हो यो है।
हो
हुन त नेकपा एमालेको बेलामा 51 सालदेखि यी सबै रेखा कोरिएका हुन् है, कम्युनिस्ट मार्गचित्र थियो, त्यसलाई चाहिँ निरन्तरता पनि दियौँ।
यसमा हो, एमालेको एउटा मार्गक्षेत्र थियो भन्ने कुरा।
र 62-63को जनआन्दोलनपछि पनि हामीले धेरै ठुलो एउटा चाहिँ तपाईँले हेर्नुभयो भने नेपालको संविधान 72 आश्विन 3 गते हामीले जे प्राप्त गऱ्यौँ, यसमा धारा 16 देखि 48 हेर्नुभयो भने संसारलाई हामी चाहिँ सिकाउने गरी नेपाली जनताको हक अधिकारको व्यवस्था गरेका छौँ। हालाकि त्यो हक अधिकार लागू गर्नको निम्ति मुलुक समृद्ध त समृद्ध हुनैपर्छ, तर हामीले त्यो चाहिँ उदाहरण दिएका छौँ। यसरी धेरै कुराहरू हामीले चाहे त्यो सामाजिक न्यायको क्षेत्रमा होस् चाहे अन्य क्षेत्रमा होस्, विकासको क्षेत्रमा काम त गरेका छौँ, तर त्यतिले पुगेको चाहिँ छैन। अझै पनि हामीले धेरै काम गर्नुपर्ने र चाहिँ जे विकास निर्माणका काम भयो त्यतिले नेपाली जनता सन्तुष्ट पनि छैनन्, त्यतिले पुगेका पनि छैन, धेरै काम गर्नुपर्ने बाँकी छ। त्यसमा हाम्रो कमी चाहिँ भएको छ है। फेरि यो पनि रियलाइज गर्नुपर्छ। हामी पुराना राजनीतिक पार्टीहरू सरकार सञ्चालन गर्ने मान्छे, हाम्रो पनि जुन खालको चाहिँ ध्यान पुग्न पर्ने हो, जसरी जुन स्पिडमा मुलुकलाई लैजानु पर्ने हो, समृद्धिको बाटोमा सुखी नेपाली समृद्ध नेपालको हामी परिकल्पना त गऱ्यौँ, सपना त देख्यौँ, तर त्यो पुरा गर्नको निम्ति धेरै कुराहरू हामीले गर्नुपर्ने हामीले गरेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ केही केही निराशा छ, तर एउटा भाष्य चाहिँ केही पनि भएन।
हो
अझै म सुन्छु चाहिँ हिजो लामो समयसम्म ब्युरोक्रेसीको चाहिँ प्रमुख भएर कुनै बेला योजना आएको 8 वर्षसम्म त्यसको प्रमुख, त्यसपछि सचिव भएर 4 वर्ष प्रमुख, त्यसपछि मुख्य सचिव भएर पनि 3 वर्ष प्रमुख भएका चाहिँ ती ब्युरोक्राट्सहरू यो देशमा कसैले केही गर्न भन्ने खालको भाष्य पनि मैले सुन्छु। त्यो एउटा अपराध हो उहाँहरूको है, मुलुकप्रति सबै जिम्मा आफूले लिने, तर चाहिँ योजना आयोगमा पनि बस्ने, सचिव पनि बन्ने, मन्त्रालयको अर्थ मन्त्रालय पनि त्यही मान्छेले चलाउने, मुख्यमन्त्री मुख्य है।
छ। के त अब एकीकृत समाजवाद चाहिँ अरू भइरहेको कन्टेम्पोरेरी पार्टीभन्दा फरक कुन ढङ्गबाट चाहिँ आउँछ त अब भन्ने कुरा के?
त्यस कारण चाहिँ अब मैले भन्न खोजेको हो, म त्यही भएर चाहिँ अब मैले के भन्न खोजेको भने अब यी सबैको मूल्याङ्कन गर्दै हाम्रो पार्टीले 10औं महाधिवेशनमा एउटा नयाँ रूप ल्याउने गरी हामी योजना बनाएका छौँ। हामी प्रमुख रूपमा चाहिँ मुलुकको समृद्धिको बाटो अब कसरी अगाडि बढाउने भन्ने विषयमा हाम्रो दस्तावेज, हाम्रा चाहिँ नीतिहरू, हाम्रो कार्यक्रम त्यसमा निहित छ।
त्यो भनेको
त्यसको सँगसँगै हामी चाहिँ समाजवासन पुग्ने लक्ष्य जे हो हाम्रो समाजवाद त्यत्तिकै त पुगिँदैन। हामीले हाम्रो संविधानको प्रस्तावनामै लेखेका छौँ समाजवासन पुग्ने भनेर लेखेका छौँ।
समाजवाद उन्मुख भनेर भनेको छ।
भनेपछि त्यहाँ पुग्नको निम्ति हामीले सामाजिक न्यायसहितको समृद्धिको आवश्यकता छ। समृद्धिले मात्रै पनि हुँदैन। आज मुलुक कतिपय देश हेऱ्यो भनेदेखि 4% जनतामा मात्रै त्यो अर्थतन्त्र निहित रहने गरी समृद्धि त छ, तर त्यसले चाहिँ हुँदैन। सामाजिक न्यायसहितको सबैलाई चाहिँ एक खालको चाहिँ समान हैसियतले चाहिँ उनीहरूको आफ्नो जीवनयापन गर्ने खालको समृद्धि सहित हो।
त्यसको मार्गचित्र चाहिँ के हो?
त्यसको निम्ति हामीले अब के भन्दा चाहिँ यसलाई चाहिँ अब हामी के अहिलेको चाहिँ महाधिवेशनले हाम्रो मुख्य रूपमा अहिलेसम्म ल्याएको छैन कुनै कम्युनिस्ट पार्टीको दस्तावेजमा तपाईँले समाजवादसम्म पुग्ने र समाजवादको लक्ष्यलाई पुरा गर्नको निम्ति हामी पूर्वाधार यसरी तयार गर्ने भन्ने विषयमा कुनै कार्यक्रम तपाईँ पाउनुहुन्न।
कस्तो किसिमको चाहिँ त्यो मार्गचित्र अभिनय
यसै गरी मुलुकको समृद्धि यो बाटो अगाडि जानुपर्छ भन्ने कुरोमा तपाईँ कुनै पनि कम्युनिस्ट पार्टीको चाहिँ अथवा चाहिँ अरू राजनीतिक पार्टीको चाहिँ पाउँदैन।
दस्तावेजमा पाउँदैन
तर हामी अहिले चाहिँ के ल्याउँदैछौँ भने अब हामी समाजवादसम्म पुग्नको निम्ति मुलुकको सामाजिक न्यायसहितको समृद्धिमा अगाडि बढ्दै हामीले पहिलो कुरा कृषि क्षेत्रलाई कसरी अगाडि बढाउने एउटा त्यो कुरोमा ध्यान दृष्टि दिएका छौँ। त्यसको सँगसँगै जलस्रोतलाई कसरी उपयोग गर्ने र त्यसको विकास गर्ने, त्यसबाट समृद्धि कसरी हासिल गर्ने। त्यसै गरी हाम्रो चाहिँ पर्यटन अत्यन्तै सम्भावना भएको देश हो। आज लोन्ली प्लानेट तपाईँले एउटा चाहिँ वेबसाइट हेर्नुभयो भने 22 वर्ष यता यो नेपाल चाहिँ 10औं गन्तव्य स्थानमा पर्यटनको त्यो ठाउँमा छ।
पर्छ।
त्यहाँ यसलाई पनि हामी कसरी क्यास गर्ने, हामीसँग भएका खाने खनिज लगायत धेरै सम्भावना छ। उद्योग हामीले चाहिँ विभिन्न खालका उद्योग स्थापना गर्ने पनि हामीसँग कच्चा पदार्थ अथवा चाहिँ नेपाली कच्चा पदार्थमा आधारित उद्योग स्थापना गर्न सक्ने सम्भावना छ। यी सबैको हामी खोजी गर्ने र मुलुकलाई समृद्ध बनाउँदै समाजवादसम्म पुग्ने पूर्वाधार तयारी गर्ने काममा हाम्रो अहिलेको महाधिवेशन त्यसैमा केन्द्रित छ।
वादले अर्थ राख्छ, वादले अर्थ राख्छ कि नेतृत्वले अर्थ राख्छ?
त्यस होइन, अब यसमा चाहिँ के भने सुन एउटा
किनभने नेपालमा कृषि क्रान्ति कसरी गर्ने, पर्यटन कसरी चाहिँ यसलाई चाहिँ उँभो लगाउने लगायतका कुराहरू त विगतमा पनि वर्तमान पनि हरेकले भनिरहेकै कुरा हो नि त, होइन?
होइन न, अहिलेसम्म कार्यक्रमको रूपमा होइन न, एउटा
त्यही भएर वाद महत्त्वपूर्ण हो कि अथवा त्यो वादलाई हाँक्ने नेतृत्व चाहिँ महत्त्वपूर्ण हो?
होइन, प्रमुख कुरा त नेतृत्व हो।
नेतृत्वको कुरा गर्ने हो भने जीएन खनाल र माधव कुमार नेपाल दुवैजना प्रधानमन्त्री भइसक्नु भएको दुई दुईजना आज तपाईँहरूको पार्टीमा त होइन, अरूमा एक एकजना होला प्रधानमन्त्री भएको, तपाईँहरूको पार्टीमा त दुई दुईजना प्रधानमन्त्री भएको चाहिँ व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई यो विषय थाहा नभएको पनि होइन, के चाहिँ हो त भन्ने कुरा के?
मैले भने नि हो हो हो, दुईजना प्रधानमन्त्री हुनुहुन्छ। हो, त्यही अनुभवलाई अहिले चाहिँ पछिल्लो काल सुन्न, अहिले पछिल्लो कालमा हामीले नेतृत्व लिन सकेका छैनौँ, नेतृत्व लिएका छैनौँ। तर के छ भने नेतृत्व नलिए पनि नीतिगत रूपमा हामी यदि चाहिँ स्पष्ट भयौँ भनेदेखि नेतृत्व जसको भए पनि हामीले मुलुकलाई एउटा चाहिँ नयाँ दिशामा लैजान सक्छौँ। त्यसको निम्ति अब के हो भने एउटा त इच्छा शक्तिको कुरा हो, चाहनाको कुरा हो, सपनाको कुरा हो। नेतृत्वमा बस्ने मान्छेले काम गरे मात्रै भनेर हुँदैन, काम गरेको देखिनुपर्छ। त्यस कारण चाहिँ काम गरेको देखिने गरी नीतिगत रूपमा हामी स्पष्ट हौँ। हामीले जस्तो कृषि क्रान्तिको निम्ति अब यो तरिकाले हामीले चाहिँ कृषिलाई उत्पादन बढाउने, आज हेऱ्यो भनेदेखि धन्नै 1 खरब 45 अरबको खाद्यान्न अथवा खाद्य पदार्थहरू हामीले चाहिँ आयात गर्छौँ। तर हामीले उत्पादन बढाउन सक्यौँ भनेदेखि हामी लिएका छौँ, कृषि उत्पादनमा उत्पादकत्व बढाउने कुरोमा लिएका छौँ। जस्तो तपाईँलाई म उदाहरण दिउँ, चिनमा एक हेक्टर जमिनमा त्यहाँ चाहिँ 11 टन धान फल्छ। भियतनाममा मैले सुनेको छु त्यहाँ 1 हेक्टरमा 7 टन फल्छ। भारतमा मैले सुनेको छु 1 हेक्टरमा 5.5 टन धान फल्छ, तर हाम्रोमा 1 हेक्टरमा जम्मा 3 टन धान फल्छ। सरकारी रेकर्डमा त 1.19 3.19 छ, तर चाहिँ उत्पादनको चाहिँ आँकडा जहिले प्रत्येक वर्ष आउँदाखेरि 3 टन देखिन्छ। भनेपछि अब त्यसलाई हामी कम्तीमा 4.5 टनसम्म पुर्याउन सक्यौँ भने हामीले खाना नेपाली त्यो चाहिँ चामल खाएर अथवा चाहिँ खाद्यान्नको चाहिँ उसमा चामलको धानको चाहिँ उत्पाद के अरे चाहिँ त्यो आवश्यकता पुरा गरेर पनि बेच्न सक्छौँ।
सोम सर, अझ नि नेतृत्व जबसम्म परिवर्तन हुँदैन, नेतृत्वको मानसिकता जबसम्म परिवर्तन हुँदैन त्यति बेलासम्म वादले केही पनि अर्थ राख्दैन भन्यो भने के हुन्छ?
भनेपछि त्यो कुरो सुन, त्यो कुरोमा अब हामी एउटा योजना होइन, त्यो त स्वाभाविक कुरा हो। त्यस कारण त अब नेतृत्वलाई अब एउटा कुरा के छुट छैन भने हामी पुराना राजनीतिक पार्टीहरूलाई अब मुलुकको समृद्धि, मुलुक नेपाली जनताको मुद्दामा हामी गएनौँ भनेदेखि हामीलाई अब नेपाली जनताले विश्वास गर्नेवाला छैनन्। त्यस कारण चाहिँ अब 84 आउँदैछ, एउटा चाहिँ त्यो हामीलाई चाहिँ कसी लगाउने ठाउँ भनेको निर्वाचन पनि हो। त्यो निर्वाचनमा हामीलाई जनताले त्यही ढङ्गले हामीलाई हेर्छन्। त्यस कारण चाहिँ अहिले अब चाहिँ नयाँ नयाँ पार्टीहरू केही फटाकफुटुक निस्कनुको कारण पनि के हो, हाम्रो नै कामको मूल्याङ्कनबाट नेपाली जनताले हामीलाई चाहिँ मत नदिएको। त्यस कारण अब यो कुरोमा हामी कुनै हालतमा पनि चुक्न हुँदैन। जे चुक्यो अहिलेसम्म चुक्यौँ, तर अब नेतृत्वलाई के छुट छैन भने यो मुलुकको समृद्धिको बाटो, मुलुकमा भएका सम्भावनाहरू, मुलुकलाई अग्रगमनको बाटो लैजानको निम्ति
पछिल्लो 3 वर्षलाई चाहिँ समीक्षा गरेको छ कि छैन पार्टीले? माधव कुमार नेपालको नेतृत्वलाई समीक्षा गरेको छ कि छैन? र त्यति बेला चाहिँ निर्वाचनमा कस्तो रिजल्ट आयो त्यो कुरालाई समीक्षा गरेको छ कि छैन?
गरेका छ। हामी गरेका छौँ। बिल्कुल बिल्कुल, हामीले हाम्रो पार्टी गठन भइसकेपछि अथवा विद्रोहपछि झन्डै 6-7 महिनामा स्थानीय निर्वाचनमा गएका थियौँ। स्थानीय निर्वाचन जाँदाखेरि हामीले चाहिँ 25वटा पालिकामा प्रमुखसहित महानगरपालिका, पोखरा महानगरपालिकाको मेयर पनि हामीले प्राप्त गरेका छौँ।
धनराजा हो,
त्यही ढङ्गले अन्यत्र वडाहरूको कुरा गऱ्यो भने धेरै ठाउँमा हाम्रो चाहिँ वडा अध्यक्ष लगायतको चाहिँ हाम्रो उपस्थिति छ। तर के थियो, गठबन्धनमा थियौँ, तर चाहिँ गठबन्धन भएको कारणले गर्दाखेरि चाहिँ हामीले टिकट नपाएको कारणले हाम्रो सङ्ख्या घटेको हो।
राष्ट्रिय दल बन्न नसकेकोलाई चाहिँ कसरी हेर्ने?
तपाईँ रौतहट हेर्नुभयो भनेदेखि त्यहाँ एक किसिमले चाहिँ गठबन्धन बाहेक पनि लड्दाखेरि धन्नै 18 पालिकामध्ये चाहिँ 6वटा 7वटा पालिका त नेकपा एकीकृत समाजवादीको सङ्घ एक्लै छ। त्यस्तो तपाईँ डोल्पा हेर्नुभयो भनेदेखि पनि त्यहाँ हामी
पपुलर भोट चाहिँ पाएन भनेर भन्दा के हुन्छ?
अब पपुलर भोट त के थियो भने हामी पार्टी स्थापनाको 7 महिनामा स्थानीय भोट निर्वाचन गऱ्यौँ, तर त्यो मतलाई हामी चाहिँ अवमूल्यन गर्न हुँदैन, किनकि जे पाएका छौँ, जे चाहिँ हामीले सिट पाएका छौँ त्यहाँ त्यो हेर्दाखेरि चाहिँ हामी राम्रो पोजिसनमा छौँ।
त्यही कारणले गर्दाखेरि नै तपाईँहरू चाहिँ राष्ट्रिय पार्टी बन्न सक्नु भएन।
त्यसपछि तपाईँ हेर्नुभयो भनेदेखि धन्नै चाहिँ 13 महिनापछि चाहिँ सङ्घीय निर्वाचन भएको थियो। सङ्घीय निर्वाचनमा हामीले चाहिँ धेरै ठाउँमा हामीले भोट त के अरे चाहिँ उम्मेदवारी पाउनु त पाएनौँ, किनखेरि चाहिँ हाम्रो गठबन्धनमा हामी थियौँ। तर पनि तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ 10 सिट हाम्रो चाहिँ प्रत्यक्ष छ। त्यो प्रत्यक्ष हेर्नुभयो भने नेपाली कङ्ग्रेस पहिलो हो, नेकपा एमाले दोस्रो हो, तेस्रोमा नेकपा माओवादी, चौथोमा चाहिँ नेकपा एकीकृत समाजवादी हो। त्यो पनि मूल्याङ्कनको विषय हो।
त्यही त, प्रत्यक्ष पाउने 10ले चाहिँ यतातिर पपुलर भोट छैन, उतातिर 2-3 सिट पाउने प्रत्यक्षमा जित्नेहरू पनि यतितिर चाहिँ राष्ट्रिय दल बनेको चाहिँ उदाहरण पनि छन् नि।
त्यस कारण त अब तपाईँ होइन बनिएको छ, त्यो त्यसमा चाहिँ आफ्नो ठाउँमा छ। जस्तो अब तपाईँले हामी त्यो कारण के हो भन्दाखेरि चाहिँ हामी सङ्घीय निर्वाचनमा कम सिट पाउनुको कारणले, गठबन्धनबाट थोरै सिट पाउनुको कारणले गरेको छ, हामी सबै गरेका छौँ।
भन्नाले यो कुरालाई समीक्षा चाहिँ गरेको छ पार्टीले भनेर थप कुरा गर्नेछौँ सोम सर, थप कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
र चाहिँ
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सोमप्रसाद पाण्डे। पुनः स्वागत छ सोम सर यहाँलाई। सोम सर, यसै पनि सानो दल अब यसरी चाहिँ 3 टुक्रा भएर निर्वाचनमा होमिने जस्तो सङ्घारमा चाहिँ अड्किएको छ, यसले म्यासेज राम्रो गइरहेको छ जस्तो लाग्दैन, खास कुरो के हो?
यो अलि बढी प्रचार पनि भएको छ।
तपाईँ आन्तरिक रूपमा हेर्नुभयो भनेदेखि त्यस्तो तिन टुक्रा बन्ने, तिनैजनाको एक खालको अब इच्छा जाहेर त्यो मात्रै होइन, अब गएर प्रतिस्पर्धामा आउने खालको त्यो अवस्था रहँदैन। किन रहँदैन भने म त त्यहाँभित्र बसेर हेरेको छु। हामी अब भूगोलका हामी 7 जना प्रदेश अध्यक्ष छौँ। 1 नम्बरबाट बलदेव चौधरी, 2 नम्बरबाट अथवा चाहिँ मधेस प्रदेशबाट रामचन्द्र यादव, बागमती प्रदेशको सावित्री भूषाल, यसै गरी अब गण्डकीको श्रीनाथ बराल, अब लुम्बिनीको स्वयं म सोेमप्रसाद पाण्डे छु, त्यो कर्णालीको अमर थापा हुनुहुन्छ, यसै गरी चाहिँ सुदूरपश्चिमको धन हर्कबहादुर सिंह हुनुहुन्छ। हामी बसेर सल्लाह गऱ्यौँ र सबैको मन, सबैको आशय बुझ्यौँ। आशयको बुझिसकेपछि सबै अध्यक्षहरू, पार्टी अध्यक्षहरू, त्यो भित्र रहेका केन्द्रीय कमिटीका सदस्यहरू र अहिले पछिल्लो कालमा हामीले 5 गतेपछि त्यहाँबाट प्रतिनिधित्व गर्न आउने पार्टीका चाहिँ ती महाधिवेशन प्रतिनिधिहरू, यी सबैको राय बुझ्दाखेरि नेतृत्व सर्वसम्मत हुनुपर्छ, कुनै हालतमा पनि निर्वाचन गर्न हुँदैन।
प्रतिनिधिहरू
र त्यसको सँगसँगै अब नेतृत्वको निम्ति र अर्को सँगसँगै के पनि आएको छ भने अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र घनश्याम भूषाल तिनैजना मुख्य पदमा रहनुपर्छ, अरू यसको विकल्प छैन, जिम्मा दिनुपर्छ, तिनैजनालाई दिनुपर्छ।
जिम्मेवारी चाहिँ दिनुपर्छ।
त्यसकारण चाहिँ अब हामी त्यही ढङ्गको सोचका साथ अगाडि बढौँ भनेर उहाँहरूको राय परामर्शले हामीले सर्वसम्मतको निम्ति कोसिस पनि गरेका छौँ। र सँगसँगै हामीले तिनैजना नेता राखेर माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषाललाई राखेर हामी एक दिन त पार्टी कार्यालयमा 2 घन्टा 20 मिनटसम्म हामीले उहाँहरूसँग चाहिँ छलफल पनि चलायौँ र उहाँहरू पनि सहमत हुनुभएको छ निर्वाचनलाई चाहिँ हामी सर्वसम्मत गरेर अगाडि बढाउने भन्ने कुरो। र हाम्रो अर्को के माग छ भने तिनै नेताहरू महत्त्वपूर्ण पद जे छ त्यसमा चाहिँ छुटिनुहुन्न, तिनैजनाको चाहिँ उपस्थित हुनुपर्छ।
अब मोटामोटी रूपमा त उहाँहरू तिनैजनालाई कुनै न कुनै रूपमा त अहिले पनि दिएको अवस्थै छ नि,
अहिले छ त्यस्तै गरी चाहिँ अहिले पनि जे छ त्यस्तै गरी हामीले उहाँहरूलाई पनि
भन्नाले अहिले जे छ त्यसैलाई नै एज it is गरेर चाहिँ अगाडि बढाउँ भन्ने कुरा हो।
अब लगभग लगभग धेरैको मनसाय चाहिँ त्यसरी आएको छ। किनभने पार्टी सञ्चालन गर्नु पर्यो। पार्टी तपाईँले भन्नुभयो भने भर्खरको सानो पार्टी 34 महिनामा छ यो पार्टी। यो पार्टीमा एउटा विद्रोहको औचित्य साबित गर्दै विद्रोहको औचित्य त साबित भइसकेको छ। जब चाहिँ संसद पुनर्बहाली भयो, संविधान छेदविच्छेद हुनुबाट रोकियो, यी सबै कुराले हाम्रो चाहिँ रोकिएको छ।
अचिभमेन्ट हो।
त्यसकारण चाहिँ यो सबै कुराले हाम्रो चाहिँ यो विद्रोहको औचित्य त पुरा भइसकेको छ। यो त अब हामीले चाहिँ बुझ्ने कुरा हो। र अहिले के छ भने अब अझै यो पार्टीलाई अगाडि बढाउनुपर्छ र चाहिँ यो पार्टीले लिएको जुन लक्ष्य छ, जुन कार्यनीति छ, जसरी चाहिँ समाजवादसम्म पुग्ने लक्ष्यको निम्ति एउटा नीति पास गर्दैछ, अरू कुनै पनि राजनीतिक पार्टीहरूले योतर्फ ध्यान दिएका छैनन्। पहिलो पार्टी जसले चाहिँ यो देशमा समाजवाद ल्याउने र सामाजिक न्यायसहितको समृद्धि यो देशमा ल्याउनुपर्छ भनेर आफ्नो नीति पास गर्दैछ। यसलाई चाहिँ हामी अब अगाडि बढाउनुपर्छ भन्ने बाहिरका मान्छेहरूको पनि, अरू राजनीतिक पार्टीको पनि केही त्यसमा अलिकति चाहिँ सहानुभूति समर्थन देखिन्छ। र पार्टीभित्र पनि के छ भने सबैले अब सर्वसम्मत नेतृत्व चयन हुनुपर्छ र चाहिँ हामी अहिलेको नेतृत्वलाई जुन तिनजना छ यिनीहरू छुट्नु पनि हुँदैन।
त्यो ठाउँ राखेको छ र, त्यो ठाउँ राखेको छ र सर्वसम्मतको,
होइन, ठाउँ सर्वसम्मत त हलले गर्ने कुरा हो सम्भवतः।
त्यो त फेरि कसलाई गर्ने, कसलाई
यसो सुन्नु, अब के छ भने हलको मनसाय के देखिन्छ भने सर्वसम्मतमै जानुपर्छ र यी तिनवटा नेताहरू छुट्न हुँदैन, उहाँहरूकै नेतृत्व चाहिँ चाहिन्छ भन्ने खालको हामीले चाहिँ मनसाय पाएका छौँ।
अध्यक्ष कसलाई मान्ने?
अब यसमा त के छ भने अब त्यस्तोमा अहिले थोकेरै भन्न सकिन्न, तर के छ भने अहिलेको अवस्थामा विद्रोहको चाहिँ मात्रै अब 34 महिना छ।
सर्वसम्मत जेएन खनाललाई मान्न सकिन्छ कि सकिन्न? घनश्याम भूषाललाई मान्न सकिन्छ कि सकिन्न?
यो बिचमा धेरैको मनसाय त हामीले बुझेका छौँ। हेर्दाखेरि चाहिँ अब अहिलेकै नेतृत्वमा माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषाल अब महासचिवकै रूपमा उहाँ रहन पर्ने र चाहिँ बरु चाहिँ यसमा चाहिँ केही त्यो पावर सेयरिङको कुरालाई त्यहाँभित्र चाहिँ केही जिम्मेवारी हेरफेर गर्ने बदल्ने कुरामा बरु जाउँ भन्ने यो चाहिँ यो के अरे यो अहिले आएका महाधिवेशन प्रतिनिधि र प्रत्येक जिल्लाका अध्यक्षको कुराहरू केही केही त अलि फरक ढङ्गले कुरा पनि गर्नुभएको छ, केही केही जिल्ला अध्यक्षहरू।
माधव कुमार नेपालको टेन्योर हामीले हेरिहाल्यौँ 3 वर्ष फ्रुटफुल भएन, त्यही कारणले गर्दाखेरि परिवर्तन आउनुपर्छ। अनि अर्को कुरा भनेको अब चाहिँ पुस्तान्तरणको बाटोतर्फ पनि अगाडि बढ्नुपर्छ है, नयाँ पुस्तालाई पनि अगाडि ल्याउनुपर्छ भन्ने दुईटा मत चाहिँ देखिएको छ।
अब यस्तो छ, अब तिनजनाको बिचको पुस्तान्तरण हुँदैन, यो त हस्तान्तरण हुन्छ। किन हस्तान्तरण हुन्छ भन्दाखेरि चाहिँ अहिले अलिकति उमेरमा पाएको भनेको माधव नेपालभन्दा झन्डै 6 वर्ष जेठो झलनाथ खनाल हो।
झलनाथ खनाल हो,
नभएदेखि माधव नेपाल र घनश्याम भूषालको कुरा गऱ्यो भने करिब 7 वर्षको मात्रै उमेर फरक छ उहाँहरूको बिचको चाहिँ। यो चाहिँ त्यही भएर चाहिँ के आउनु पर्यो, अहिलेका युवाहरूमा विद्यार्थीहरूमा आउनु पर्यो, तेस्रोमा आउनु पर्यो यदि पुस्तान्तरण हो भनेदेखि।
दोस्रो तेस्रो पुस्ता आउनु पर्यो।
होइन भने यो त हस्तान्तरण कुरा हुन्छ।
पुस्तान्तरण हुँदैन। त्यस कारण चाहिँ अब घनश्याम भूषाल हुनु र माधव नेपाल हुनुमा चाहिँ त्यो पुस्तान्तरण त्यसलाई मानिँदैन। उमेरको हिसाबले उहाँ पनि अब 60 काटिसक्नु भएको छ, 61 62 63को उमेर हुनुहुन्छ, माधव नेपाल 70 वर्षको हुनुहुन्छ, यति नै हो। त्यस कारण चाहिँ अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब विगतका कतिपय घटनाक्रमहरूले केही केही प्रश्न पनि जन्माएको छ। 10 भाइले जुन धोका दिए हाम्रो पार्टीमा अथवा चाहिँ यो विद्रोहमा, त्यसले गर्दाखेरि चाहिँ आज साँच्चै भन्नुहुन्छ भने 10 भाइको कारणले गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा ठुलो धक्का पुग्यो र सँगसँगै यो पार्टी यहाँ विद्रोहबाट जुन जन्मियो त्यो जन्मने पनि थिएन।
हो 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 हो।
यो 10 भाइले त्यति बेला चाहिँ साथ नदिएको भएदेखि ती 10 भाइहरू कसैले कुनै विधान बनाउनको निम्ति अनि पार्टी दर्ता गर्नको निम्ति हस्ताक्षर सङ्कलन गर्दै यी सबै काम चाहिँ गर्नुभयो 10 भाइले। तर 10 भाइ अन्तिममा गएर चाहिँ उहाँहरूले माधव नेपाललाई धोका दिनुभयो। त्यो धोका माधव नेपाललाई मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई धोका हो त्यो। यदि अहिले चाहिँ 10 भाइ माधव नेपालसँग सँगै आइदिएको भएदेखि हिजो जसले चाहिँ पार्टी विभाजनको निम्ति पार्टी बनाऊ भनेर चाहिँ त्यो विधान कोरिदियो, उहाँहरू सँगै भएको भएदेखि आज मलाई लाग्छ चाहिँ नेकपा एमालेसँग हाम्रो एकता भइसक्थ्यो। किनकि बराबर एउटा चाहिँ पोजिसनमा खडा हुने बित्तिकै
भन्नाले जसले त्यसो गरे उसको चाहिँ आफ्नो नैतिकता पनि हेरौँ भनेर भन्न खोज्नुभयो इन्डाइरेक्ट रूपमा तपाईँले।
अब होइन त्यो भन्नु त्यस कारण चाहिँ के छ भने विगतको मूल्याङ्कन कुरा तपाईँले भन्नुभयो नि, विगतमा माधव नेपालले गर्न सक्नु भएन। अब नसक्नुमा कारण एउटा त्यो पनि हो है, एउटा माधव नेपाललाई जुन अलिकति जुन उचाइमा पुर्याउन काम गर्न सक्नु पर्थ्यो, धोका दियो कारण एउटा त्यो पनि हो है पर्छ हो।
10 भाइले धोका दिएको पनि स्मरण गर्नुपर्छ है भन्ने कुरा।
त्यस कारण चाहिँ अब यी सबै कुरा मूल्याङ्कनका विषय हुन्, इतिहासलाई हामीले फर्केर हेर्नै पर्छ है। त्यस कारण चाहिँ त्यो पनि मूल्याङ्कन अब अगाडि बढ्नुपर्छ। अगाडि बढ्ने कुरा तपाईँले एउटा कुरा के मान्नुहोस् भने आज माधव नेपालले जुन खालको भूमिका खेल्नु भएको छ, चाहे त्यो गठबन्धनमा सरकार बनाउने कुरा होस्, चाहे नीति निर्माणको सवालमा होस्, चाहे अहिले चाहिँ आफ्नो पार्टीको चाहिँ 10औं महाधिवेशनमा पेश गरिने राजनीतिक प्रतिवेदनको कुरा होस्, एउटा मात्रै पार्टी हो जसले चाहिँ हामी समाजवासन पुग्ने लक्ष्यको निम्ति प्रमुख नीतिको रूपमा चाहिँ कार्यक्रमको रूपमा अगाडि बढाएका छौँ। पाउनुहुन्न तपाईँले अरू कुनै पनि राजनीतिक पार्टीहरूले यो चाहिँ गणतन्त्र आइसकेपछि, यो चाहिँ हामीले संविधान ल्याइसकेपछि धेरै पार्टीहरूको चाहिँ महाधिवेशन भयो, तर कुनै पनि महाधिवेशनका चाहिँ ती दस्तावेज
के छ नेकपा दरिलो ढङ्गबाट चाहिँ खुट्टा टेक्न सकिसकेको अवस्था हो र भने, दरिलो ढङ्गबाट चाहिँ प्रेजेन्स देखाउन सकिसकेको अवस्था हो र 84को सङ्घारमा छौँ।
हजुर होइन। हामी यस्तो छ दरिलो ढङ्ग मैले भने नि सबै उदाहरण दिएँ, मैले उदाहरण दिएँ नि त 25जना हाम्रो चाहिँ पालिका प्रमुखदेखि लिएर पालिका प्रमुखदेखि लिएर हामी चाहिँ सरकारमा अहिले माधव नेपालको चाहिँ राय माया माधव नेपालको सल्लाह बिना चाहिँ के अहिले तिनवटा सरकार बने, तिनटै सरकारमा माधव नेपालको पहिलो भूमिका छ। भनेपछि चाहिँ हाम्रो पार्टी सङ्ख्याको हिसाबले अनि एउटा भर्खर नयाँ जन्मेको हिसाबले भन्दा पनि शक्ति सन्तुलन हिसाबले हामी चाहिँ सबभन्दा मिहीमा छौँ र मुख्य रूपमा चाहिँ रोल प्ले गरिरहेका छौँ।
शक्ति सन्तुलनको हिसाबले
एउटा कुरा मान्नुहोस्, सङ्ख्या जति भए पनि हिजो माधव कुमार नेपालको कुरा गर्नुभयो भने 64 सालको संविधान सभामा उहाँ कारणवश हार्नुभयो, नेकपा माओवादीले जित्यो उहाँलाई। तर के देखियो भने माधव नेपाल बिना यो चाहिँ संविधान बनाउन अप्ठ्यारो पर्छ भनेर उहाँलाई संविधान सभा बन्नको सदस्य बन्नको निम्ति गिरिजाप्रसाद कोइराला 6 पटक उहाँको घरमा पुग्नुभयो, पुष्पकमल दाहाल 4 पटक पुग्नुभयो। तर उहाँले म अहिले पराजित हो, म आउन्न भन्दाखेरि है तपाईँ नआइकन भएन भनेर उहाँलाई चाहिँ संविधान सभाको सदस्य बनाएर विधान समितिको चाहिँ प्रमुख बनाएर त्यो मात्रै प्रधानमन्त्री बनाएर चाहिँ हामी काम गरेको पाछौँ। भनेपछि माधव नेपालको भूमिका एउटा नेपालको राजनीतिमा सबैको भूमिका छ, तर माधव नेपालको भूमिका अत्यन्तै महत्त्वपूर्ण।
छ
जहिले पनि एउटा चाहिँ निर्णायक ठाउँमा बसेर काम गरेको तपाईँ चाहे 62 63को जनआन्दोलन कुरा गर्नुहोस् है, अहिले पनि त्यही छ।
अवस्था अहिलेसम्म पनि त्यस्तै छ
त्यस कारण चाहिँ अब त्यो कारणले सबैको मनसाय के देखिन्छ भने यसपटक हामीले नेतृत्वमा 3जनालाई हामी चाहिँ छुटाउन हुँदैन, माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषाल। अब त्यसमा त्यही ढङ्गको सोच आउनुपर्छ र कतिपयले त ओपनली नै माधव कुमार बाहेक यो पार्टी चल्न सक्दैन र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अन्तर्राष्ट्रिय एउटा चाहिँ गरिमाको निम्ति
भन्नाले अरूलाई एक्सेप्ट गर्न सक्ने ठाउँ चाहिँ छैन। सर्वसम्मत भयो भने पनि माधव कुमार नेपालकै लागि मात्रै हुन्छ।
होइन न, यस्तो होइन न, सकिन्छ होइन, यसमा सकिन्छ। त्यस कारण चाहिँ अब सकेसम्म सर्वसम्मतमै जाने र चाहिँ अब त्यही ढङ्गको नेतृत्व चयन गर्नु भन्ने पनि राय आएको छ है। किनकि हामी त अहिले मसिनो गरी हेरेका छौँ, हामी अध्यक्षहरू जब 9जना अध्यक्ष हामी एक ठाउँमा छौँ, हाम्रो चाहिँ राय के छ, 9जनाको चाहिँ सर्वसम्मत गर्नुपर्छ र 3जना नेता छुट्न हुन्न, माधव नेपाल, झलनाथ खनाल र घनश्याम भूषाल नेतृत्वमै रहनुपर्छ। त्यस कारण चाहिँ उहाँहरूलाई हामीले मिलाएर लैजानुपर्छ भन्ने कुरोमा हामी सहमत भएका छौँ। हामी 9जना
सत्ता समीकरणमा राज्य सञ्चालनमा पनि विगतदेखि वर्तमानसँग अघि तपाईँले भन्नुभयो माधव कुमार नेपाल कतै पनि छुटेको अवस्था चाहिँ रहेको छैन भनिरहँदाखेरि अबको दिनमा चाहिँ कुन रूपमा माधव कुमार नेपाललाई अथवा चाहिँ तपाईँहरूको पार्टीलाई चाहिँ देश र जनताले हेर्छ, त्यस्तै गरेर चाहिँ के चाहिँ लिएर आउँछ, देश र जनताको लागि चाहिँ के हुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा अलिकति चाहनुहुन्छ यसमा।
मैले अहिले प्रश्न पारिसकेँ नि त। मैले पहिलो कुरो त मुलुकको समृद्धि हाम्रो पहिलो बटम लाइन हो। अब नेपाली जनताले हामीलाई छुट दिँदैनन् जबसम्म समृद्धिको बाटोमा हामी लाग्दैनौँ र हामीले जसरी नेपाली जनताको मुद्दा
विश्वास गरेका छ र नेपाली जनताले तपाईँहरूलाई भन्ने कुरा के विश्वास पनि त गरेका छैन नि त।
हजुर होइन गरेका छन्। अब त्यो हामीलाई त अब विश्वास गर्ने कुरो त तपाईँलाई सबैलाई मैले भनिसकेँ, कतिपय दोहोऱ्याउँ। हाम्रा चाहिँ हिजोका निर्वाचनदेखि सबै कुरामा र सँगसँगै आज चाहिँ सरकार बन्ने कुरामा पनि जुन खालको रोल प्ले भएको छ हाम्रो पार्टीबाट, त्यसले चाहिँ हामीलाई एक खालको हेर्ने दृष्टिकोण अत्यन्तै सकारात्मक छ। त्यो कुरो चाहिँ हामी अब सबैको बिचमा जगजाहेर भएको कुरा हो, त्यसबाट नजाउँ। र अब के हो भनेदेखि चाहिँ हामी यो महाधिवेशनबाट मुलुकको गन्तव्य, हामी समाजवादसम्म पुग्ने लक्ष्य जे हो त्यसलाई पुरा गर्नको निम्ति हामीले त्यो एउटा कार्यक्रम ल्याउँदैछौँ। र सँगसँगै के छ, हामी पहिलो नै पार्टी हौँ जसले समाजवादसम्म पुग्ने, समाजवादमा पुग्नको निम्ति पूर्वाधार तयार गर्नको निम्ति हामी यो यो तरिकाले जाउँ भनेर कार्यक्रम खाका कोर्ने पार्टी हामी नै हौँ। हालाकि हाम्रो
भारी शब्दहरूको शब्दजाल भन्दा मात्रै त हुँदैन होला है।
हुँदैन, किन हुँदैन भन्दाखेरि चाहिँ हुन सपना नदेखिकन त्यो साकार पार्ने कुरो पनि रहँदैन। सपना त पहिलो कुरा हो। त्यो सपना देख्ने पार्टी भनेको नेकपा एकीकृत मात्रै भयो अहिले। समाजवादसम्म पुग्नको निम्ति हामी अब चाहिँ नयाँ बाटो नयाँ खाका कोरौँ भन्ने कुरोमा एउटा कार्यक्रमिक हिसाबले एउटा महाधिवेशनबाट नै दस्तावेजमा पारित गरेर ल्याउने पार्टी हामी पहिलो भयो। त्यस कारण चाहिँ आज बन्द सत्र हुन्छ, आजदेखि
हिजो उद्घाटन भयो, आज चाहिँ बन्द सत्र होइन, आज र भोलि चाहिँ भनेपछि पर्सि चाहिँ इलेक्सन हुने अथवा चाहिँ सहमतिमा जाने भन्ने कुरा चाहिँ पर्सि 20 गते
पर्सिदेखि सुरु हुन्छ। यो चाहिँ हामीहरू पर्सि हामी भोलिदेखि छलफल गर्छौँ, दस्तावेजमा केही थपघट गर्न पर्ने कुराहरूलाई हामी मिलाउँछौँ। त्यसको सँगसँगै हामी त्यसपछि ग्रुप डिस्कसनबाट त्यो राय व्यक्त गरिसकेपछि त्यसपछि निर्वाचन मण्डल जान्छौँ, त्यसपछि हामी टुङ्ग्याउँछौँ।
हुन्छ। यहाँहरूलाई हाम्रो तर्फबाट शुभकामना, धेरै धेरै धन्यवाद स्टुडियोमा आइदिनु भयो।
हस् हस् हस्, धन्यवाद।
हस् दर्शक हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।